नुनमा चोपेर क्राप्पै टोक्यो भने है जिब्रोले पिसाब फेरिन्जेल गरी। पानी ज्यादा हुँदैछ है सिमीलाई पनि, पानी कम्ती मात्रै आएको भए पो। यो खालको हावापानी त मैले लाइफमा नदेखेको। हेर्नु न सिमी, आमामाम। के हो नि हो सिमी त, पत्ताभन्दा ज्यादा सिमी छ नि हो साथीहरू। सबै त बिग्रिगयो, कति पनि देखाउनु। थ्यात, यहाँतिर पल्लो गरातिर डाङडुङ, यहाँ तलतिर डाङडुङ कुहियो, गोडमेल पनि गरिएन। यसले अब आस लाग्दो भनेको यहाँतिर हेर्नु न, यस्तो म कुहिरहेछ। Hello, hi, welcome back my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र आज पनि मेरो च्यानलमा एउटा भिडियो लिएर आइसकेको छु साथीहरू। र भिडियो चाहिँ आजको के कस्तो हुन्छ हेरेर साथ दिनु होला, माया गर्नु होला है त। सबभन्दा पहिले चाहिँ बिहानको सुरुवात यहाँबाट हुन्छ मेरो। टक्कसँगले यहाँ कुखुरा छोड्ने काम चाहिँ बुढीले गर्दै गरेको अवस्था छ। अनि म चाहिँ यहाँनिर विशेष गरेर यो पराल चाहिँ मेरो बङ्गुरहरू ब्याउँदाखेरि बच्चाहरूलाई, बच्चा माउहरूलाई ओछ्याइदिनको लागि ल्याएको पराल हो। तर अहिले हाल तपाईँहरूलाई पनि थाहा छ, मेरो बङ्गुरहरू सबै मरेर गएपछि यो त खोलिँदैन त हौ। यो पराल चाहिँ मेरो पाडाले खाँदैछ। र अब चाहिँ यो पराल सबै, अरे हौ।
मेरो आइडिया कस्तो लाग्नु भयो मेरो त?
ए।
पल्लाहरू निस्किनु मानेन कि, अन्त चरो राखिदिएको कस्तो मजाले।
चारो राखेपछि चाहिँ मजाले निस्क्यो।
कस्तो राखेको नि त। अरू बेला मुनि मात्रै राख्थेँ।
गुड आइडिया। ल, ठिक छ।
आइडिया लाउनु पर्ने रहेछ है साथीहरू।
टक्कसँगले अब म चाहिँ पराल चेपेर र बिहानको सुरुवात यसरी हुन्छ। र आज बिहान खतरा घाम लाग्ने रहेछ आज चाहिँ। उयो चाबी खोलिदेऊ न हौ। अनि हँसिया र डोको लिएर आउला। उयो चाबी खोलिदेऊ अनि उयो हँसिया र डोको लिएर आउला। टक्कसँगले साथीहरू, त्यसै पाराइ यहाँ सरसफाइ गरेर कस्तो दामी देखिएको क्या। I don't know. अनि एउटा कुरा अचम्म लागेको नि साथीहरू, ऊ यो चरा छ कि, त्यो मेरो बाइकको ऐनामा ठुङ्न रहेछ घरि घरको झ्यालमा सिसामा। यो चरा चाहिँ हामी यो जग्गामा सरेको 3 साल त कहाँ डुलो गएर कराउँदै यिनीहरूलाई भेट्छस्। हामी ढिलो उठ्यौँ भनेर रिसाएको, अघि नै हामीलाई उठाउँदै थियो। कहाँ गइस् जेरी? कहाँ गइस्?
मेरो कुकुर त कस्तो बच्चा पो छ त। जा, पर जा।
यता आइज। ए, जाउँ बारीमा। र साथीहरू, त्यो चराको कुरा गर्दै थिएँ कि मैले, त्यो चरा चाहिँ हामी सरेको यहाँ लगभग लगभग 3 साल क्रस भइसक्यो। अनि त्यो हामीले चाहिँ झ्यालमा त्यो सिसामा क्या त्यो चरा आउन थालेको 3 साल भयो। एक्लै पनि आउँछ, ऊ यहाँ बसिरहेछ बिचरा। यसको जोडी छ छैन, ठ्याक्कै फेरि यही बेला मात्रै आउँछ, हिउँदमा आउँदैन फेरि। हो। आऊ यता, यता आऊ न। ल ल, टक्क टाउके चाहिँ यहाँ छ। पहिले मेरो बुढीलाई स्कुटी किनिदिन्छु भन्दाखेरि नै मलाई स्कुटी होइन पाडा किनिदिनु भनेको थियो कि। अन्त त्यो टाउकी चाहिँ यहाँ छ साथीहरू। अबको दसैँमा बेची खानु पर्ला, अब के गर्नु है, पालेपछि बेची खानै पर्यो, खानको लागि पालिन्छ। यो बिहान त इखरला पनि खुल्लुमै देखिन्छ नि बिचरा। दुई मुठा पराल खाएपछि अलि राम्रो हुन्छ। हिलो हिलो भएछ यसको, हिजो रातभरि पानी परेको थियो नि त। सिमीहरू पनि लहरिएको छ अलिक, पत्ता हिजो टिपेछ, सिमी त ट्याप्पै फलेको रहेछ नि, यस्तो दामी, क्या दामी फलेको रहेछ नि। तर के गर्नु, पानी ज्यादा हुँदैछ है सिमीलाई पनि, पानी कम्ती मात्रै आएको भए पो। यो खालको हावापानी त मैले लाइफमा नदेखेको। हेर्नु न सिमी, आमामाम। के हो नि हो सिमी त, पत्ताभन्दा ज्यादा सिमी छ नि हो साथीहरू। मेहनत त गरिन्छ नि, के गर्नु, तर कोही कोही बेला त्यस्तै भइदिन्छ। अब म तपाईँहरूलाई कोपीबारी भिजिट गर्दैछु। कोपीहरू यस्तो भइरहेछ साथीहरू, बर्खे कोपी भइदियो। सदा त यतिखेर पानी त्यस्तो आउँदैन थियो, कोपी मजाले हुन्थ्यो। यहाँ पनि हुनु त भएको छ, धेरै टिपियो अस्ति पनि, डाङडुङ कुहियो नि हौ। त्यो बङ्गुरहरू त्यो खानेहरू नभएपछि चाहिँ नि आस पनि खासै लाग्दैन रहेछ कि। बङ्गुरहरू मरेदेखि तै हरेस लागेर सबै पो गोडमेल पनि गरिएन, सबै पो कुहिनु थाल्यो। यहाँतिरको काटेर अलिअलि अस्ति चलाइयो, खाइयो, साथीभाइलाई दिइयो, ए सबै कुहिगएको छ साथीहरू। कोपी त हामीले 3 गडा रोपेको थियौँ, डाङडुङ्गी कति कुहिया छ कोपी त। पानी ज्यादा भएर चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, प्लात्तो त पिल्सिँदो रहेछ, तालु खुइले जस्तो, तालु खुइलेको जस्तो खुइलिँदो रहेछ है। यस्तै टाटो खतम भयो। तल्लो घरहरूमा पनि यस्तै छ, कम्ता ठुल्ठुलो थिएन, प्लात्तो कम्पनी भयो है साथीहरू, प्लात्तो कम्पनी। यतातिर कहाँ कहाँको राम्रो छ त्यहीँ त्यहीँ काटौँ न, सबै त बिग्रिगयो, कति पनि देखाउनु। थ्यात यहाँतिर पल्लो घरतिर डाङडुङ, यहाँ तलतिर डाङडुङ कुहियो, गोडमेल पनि गरिएन। यसले अब आस लाग्दो भनेको यहाँतिर हेर्नु न, यस्तो म कुहिरहेछ। आस लाग्दो भनेको यहाँनिर खोर्सानीहरू छ साथीहरू, खोर्सानी दामी फल्दैछ। अब यो चाहिँ काँचो नुनमा चोपेर क्राप्पै टोक्यो भने है जिब्रोले पिसाब फेरिन्जेल गरी टोकेर खाने हो। यिनीहरू चाहिँ यस्तो मजाले फलिरहेको अवस्था छ। यिनीहरू चाहिँ है डल्ले खोर्सानी, त्यो पनि 5 थरे बिउको है, 5 थरको बिउको पो त हौ, चान्चुन कहाँको हो र, 5 थर चिलिङदेनबाट फैलिएको बिउ आङसराङबाट लिएर चाहिँ रोपेको हो साथीहरू। मजाले फल्दैछ। यो झार गोड्नुपर्ने, झार पनि गोडी साध्य हुँदैन, आज गोड्यो 2 दिन 3 दिनमा छापै भइहाल्छ, गाह्रै छ। खास 5 थरे बिउ अक्कबरे ओरिजिनल चाहिँ यहाँ चाहिँ साथीहरू कालो भएर आउँदैछ मल हालेर, फलाइ पनि ओके छ। यहाँ पर परतिर पनि छ्याप्पै छ, कटिङ गरेर आइरहेछ। र साथीहरू आजको भिडियो चाहिँ यति नै। हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि यस्तो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। आजलाई चाहिँ यति नै है त।